ल यहाँ हेर्नुस् त कति मजाको लोकल कुखुराको झोल बनेर तयार भएको छ। हजुरहरूले पनि यो रेसिपी एकचोटि मेरो तरिकाबाट पक्कै पनि ट्राई गर्नुहोला। हेलो, नमस्ते, अस्सलाम वालेकुम। हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु लोकल चिकनको झोलको रेसिपी। यो जाडोको मौसममा लोकल चिकन करी स्वादिलो हुनका साथ हेल्दी पनि हुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी रेसिपीतर्फ लागौँ। यहाँ मैले फ्रेस 1 किलो लोकल चिकन लिएकी छु, जसलाई मैले राम्ररी धोएर राखेकी छु। अब हामीलाई चिकनको लागि केही मसलाहरू तयार पार्नुपर्ने हुन्छ, जसका लागि यहाँ मैले दुईटा ठुलो साइजको लसुन लिएकी छु। यसका साथै मैले यहाँ 1 इन्च जति अदुवाको टुक्रा लिएकी छु, एउटा सानो टुक्रा दालचिनीको, दुईटा हरियो इलायची, 3-4वटा ल्वाङ। यसका साथै मैले एउटा सानो टुक्रा जावित्रीको पनि लिएछु, यसले हाम्रो करीमा धेरै मिठो बास्ना आउँछ। यसका साथै मैले लिएकी छु 1 चम्चा जिरा, 12-15वटा जति कालो मरिचको दाना। यसका साथै मैले पहिला नै तातो पानीमा भिजाएर राखेको दुईटा सुकेको रातो खुर्सानी पनि राखेँ। अब यसमा अलिकति पानी राखेर हामीले यसको एउटा स्मुथ पेस्ट तयार पार्छौँ। यहाँ अब हाम्रो मसलाको पेस्ट पनि रेडी भइसकेको छ। लोकल चिकन अलिकति साह्रो भएको हुनाले म धेरैजसो लोकल चिकन कुकरमा नै बनाएर तयार पार्ने गर्दछु। कुकरमा बनाउँदा के हुन्छ भने हाम्रो चिकन सफ्ट हुनका साथ धेरै जुसी पनि बनेर तयार हुन्छ। अब मैले यसमा राखेँ अलिकति तोरीको तेल। तेल अब यत्तिको तातिसकेपछि मैले यसमा राखेँ 1 चम्चा जिरा, दुईवटा बीचबाट काटेको हरियो खुर्सानी। यसका साथै मैले यसमा राखेँ 3वटा तेजपत्ता। तेजपत्ताको स्वाद लोकल चिकनमा धेरै नै मिठो हुन्छ। यसका साथै मैले यसमा राखेँ एउटा ठुलो कालो इलायची, जसलाई यसरी मैले बीचबाट खोलेर राख्दैछु। अब सबै मसलाहरूलाई 30 सेकेन्ड जति फुराउने। मसलाहरू यत्तिको फुराइसकेपछि यहाँ मैले मसिनो पारी काटेको 4वटा ठुलो साइजको प्याज लिएकी छु। अब प्याजमा गोल्डेन ब्राउन कलर आउनेसम्म मजाले फ्राई गर्ने। यहाँ अब प्याज राम्ररी फ्राई भइसकेको छ। प्याजहरू यत्तिको फ्राई भइसकेपछि अब मैले यसमा एड गरेँ धोएर राखेको लोकल चिकन। अब सबैलाई राम्ररी मिक्स गर्ने। अब चिकनलाई हाई फ्लेममा 5-7 मिनट जति मजाले फ्राई गर्ने। अब यहाँ चिकनलाई फ्राई गरेको 5 मिनट भइसकेको छ। अब मैले यसमा राखेँ दुईटा ठुलो साइजको मसिनो पारी काटेको टमाटर। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब मैले यसमा राखेँ स्वाद अनुसार नुन, 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा बेसार। अब मैले यसमा एड गरेँ पहिला नै तयार पारेको पेस्टलाई। यहाँ मैले रातो धुलो खुर्सानीको युज गरेकी छैन, किनभने पेस्टमा अलरेडी दुईटा रातो सुकेको खुर्सानी छ। अब सबैलाई राम्ररी मिक्स गर्ने। अब सबै मसलाहरू राम्ररी मिक्स गरिसकेपछि यसमा अलिकति पानी राखेर यसको ढक्कन बन्द गरेर हामीले लो मिडियम फ्लेममा 2 सिटी लगाउने। ग्यासको फ्लेमलाई अफ गरेर अब कुकरलाई केही बेर आफै चिसो हुन दिने। अब चिकनलाई मिडियम फ्लेममा यसरी नै खोल्दै ढाक्दै 10 मिनटसम्म फ्राई गर्ने। यहाँ हामीलाई चिकनलाई फ्राई गरेको 10 मिनट जति भइसकेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ चिकनबाट अब तेल पनि रिड्युस हुन थालेको छ। अब हामीले चिकनलाई 5 मिनट जति यसरी नै खोलेर फ्राई गर्ने। यहाँ अब चिकन फ्राई भइसकेको छ। अब मैले यसमा एड गर्न जाँदैछु 1.5 गिलास जति पानी।
लोकल चिकनको झोल स्वादिलो हुनका साथ हेल्दी पनि हुन्छ, त्यही भएर यहाँ मैले धेरै मात्रामा झोल लिएकी छु। हजुरहरूले कतिको झोल मन पराउनुहुन्छ त्यही हिसाबले पानी एड गर्नुहोला। अब सबैले एकचोटि राम्ररी मिक्स गर्ने। झोल लगाइसकेपछि मैले अब यसमा राखेँ आधी चम्चा जति गरम मसलाको पाउडर। अब सबैलाई राम्ररी मिक्स गरेर यसको ढक्कन बन्द गरेर हामीले लो फ्लेममा 2 सिटी अझ लगाउने। ल अब हेर्नुस् त कति छिटै र सजिलो तरिकाबाट एकदमै स्वादिलो यहाँ लोकल चिकन करी बनेर तयार भएको छ। हजुरहरूले पनि एकचोटि मेरो तरिकाबाट लोकल चिकन करी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूले यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँछु। हजुरहरूले पनि एकचोटि यो तरिकाबाट लोकल चिकन करी बनाउनुहोस् र इन्जोय गर्नुहोस्। साथै हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा भेट्ने नै छु। Till then take care, bye.